भारत नेपाल सीमाका बजारहरू। एक समय थियो जब त्यहाँ खुट्टा राख्ने ठाउँ हुँदैन थियो, कस्तो चहलपहल हुन्थ्यो। तर आजभोलि त्यहाँ पुरै सन्नाटा छाएको छ, एकदमै सुनसान। आखिर भयो के? एउटा सानो 100 रुपियाँको नियमले कसरी पुस्तौंदेखि चलेको व्यापारमा यस्तो सन्नाटा ल्यायो? आउनुहोस्, आज यसैको बारेमा अलिक गहिरेर कुरा गरौँ।
यो सुन्नुहोस् त, हाम्रो व्यापार 10देखि 5 प्रतिशतमा झरेको छ। यो कुनै सरकारी रिपोर्टको आँकडा होइन। यो त त्यही सीमामा पसल थापेर बसेका एक व्यापारीको मनको पीडा हो। सोच्नुहोस् त, 90 प्रतिशतले व्यापार घट्नु भनेको त पसल लगभग बन्द हुनु जस्तै हो नि, होइन र? अवस्था कति भयावह छ, यही एउटा वाक्यले बताउँछ।
हो, यही हो आजको हाम्रो विषय, विपदामा सीमा बजार। हामी कुरा गर्दैछौँ गौरीफन्टा जस्ता ठाउँहरूको, जहाँ पुस्ता पुस्तादेखि चलेको व्यापार एकाएक ठप्प भएको छ। यी बजारहरू व्यापारको लागि मात्र होइन, दुई देशका मानिसहरू बीचको नाताको पुल पनि थिए। तर अहिले त्यहाँ सन्नाटा छ।
एक समय थियो जब यी भारतीय बजारहरूमा नेपाली ग्राहकहरूको यस्तो घुइँचो लाग्थ्यो कि हिँड्न पनि गाह्रो हुन्थ्यो। के चाडपर्व के अरू दिन, सधैँ एउटा मेला जस्तो माहौल हुन्थ्यो। तर अहिलेको अवस्था ठिक उल्टो। पसलेहरू दिनभरि ग्राहक कुरेर बस्छन्, पसल त खुल्लै छन्, तर किन्ने मान्छे नै छैनन्।
ल, अब प्रश्न उठ्छ, यो सबै हुनुको पछाडि के छ त? कुनै बाढी पहिरो आएको हो र? होइन, कारण हो नेपाल सरकारले ल्याएको एउटा सानो नियम हो, 100 रुपैयाँको नयाँ नियम। अब यस्ता नियम ल्याउनुको उद्देश्य त राम्रै हुन्छ, जस्तै आफ्नो देशको व्यापार बढाउने, होइन त? तर के सधैँ सोचे जस्तै हुन्छ त? हेर्दै जाउँ।
यो सबै कुराको जड हो भन्सार। भन्सार भनेको के हो? सिम्पल छ, एउटा देशबाट अर्को देशमा सामान ल्याउँदा तिर्नुपर्ने सरकारी ट्याक्स। सामान्यतया यो ठूलो ठूलो व्यापारिक सामानमा लाग्ने कुरा हो, तर यहाँ कथा अलि बेग्लै छ।
ल हेर्नुहोस्, नियम कस्तो छ भने भारतबाट 100 रुपियाँभन्दा माथिको कुनै पनि सामान किनेर नेपाल ल्यायो कि भन्सार तिर्नै पर्यो। सुन्दा त सामान्य लाग्छ नि, होइन? सायद सरकारले सोचेको थियो होला कि यसले राजस्व पनि बढ्छ, नेपालकै बजार पनि फस्टाउँछ। तर यही 100 रुपियाँको सानो सीमाले मानिसहरूलाई यति झन्झट दियो कि उनीहरूले बरु बजार नै जान छोडिदिए।
यो त भयो नियमको कुरा, तर यसको असर खास गरी व्यापारीहरूमाथि कस्तो पर्यो होला? उनीहरूको पीडा कस्तो छ? अब त्यसको पाटो हेरौँ।
हामी व्यापारीहरूलाई धेरै घाटा भइरहेको छ र हामी धेरै चिन्तित छौँ। यो एकजनाको मात्र होइन, सीमामा व्यापार गर्ने हरेक व्यापारीको मनको आवाज हो। व्यापार डुब्नु एउटा कुरा भयो, तर भविष्य के हुने हो भन्ने चिन्ताले उनीहरूलाई दिनरात पोलिरहेको छ। यो आर्थिक मात्र होइन, भावनात्मक सङ्कट पनि हो।
यसलाई अझै सजिलोसँग बुझ्नको लागि यो आँकडा हेरौँ न। पहिला एकजना व्यापारीले दिनमा मज्जाले 10,000को व्यापार गर्थ्यो, तर अहिले त्यही व्यापारीले दिनमा 1000 कमाउन पनि धौधौँ छ। सोच्नुहोस् त, कति ठूलो गिरावट हो यो।
90%, यो एउटै नम्बरले सबै कुरा बन्छ। व्यापार 90 प्रतिशतले घट्नु भनेको त लगभग सखाप हुनु हो। यो खालि एउटा नम्बर मात्रै होइन, यो त हजारौं परिवारको रोजीरोटीमाथि गएको भूकम्प हो।
व्यापार घट्यो भन्नुको मतलब नाफा कम भयो मात्रै होइन, यसको असर त मानिसको दैनिक जीवनमा परेको छ। अब सोच्नुहोस् त, आम्दानी नै नभएपछि काम गर्नेलाई तलब कसरी दिने, पसलको भाडा कहाँबाट तिर्ने, अनि सबैभन्दा ठूलो कुरा, घर परिवार कसरी चलाउने, छोराछोरीको स्कुलको फी कसरी तिर्ने?
तर कथा यतिमै सकिँदैन। असर सीमाको एकातर्फ मात्रै परेको छैन। यो नियमले नेपाली जनतालाई, जसको लागि यो ल्याइएको भनिएको थियो, उनीहरूलाई नै कस्तो असर गरिरहेको छ त? अब त्यो पाटो पनि हेरौँ।
एक पसले भन्छन्, नेपालका गरिब जनतालाई झन धेरै मार परेको छ। यो कुराले एउटा अनौठो सत्य बाहिर ल्याउँछ। नियम ल्याइयो नेपालकै बजारलाई फाइदा पुगोस् भनेर, तर यसको सबैभन्दा ठूलो मार कसलाई पर्यो? नेपालकै ती गरिब जनतालाई, जो अलिकति सस्तोमा दाल चामल किन्न सीमापारी जान्थे।
अनि उनीहरू के किन्न जान्थे त सीमापारी? कुनै ठूलो महँगो सामान होइन, दैनिक चाहिने चिजहरू, जस्तै दाल, चिनी, नुन, तेल अनि लाउने सामान्य लुगाफाटा। अब यही नियमले गर्दा उनीहरूका लागि यी आधारभूत आवश्यकताका सामानहरू नै झन महँगो हुन पुगे।
भनेपछि यो एउटै सङ्कटका दुई फरक फरक पीडितहरू देखिए। एकातिर भारतीय व्यापारीहरू छन् जसको पुस्तौनी व्यापार नै धरापमा परेको छ, अर्कोतिर नेपाली नागरिकहरू छन् जसले आफ्नै देशमा महँगीको मार खेप्नु परेको छ। एउटा नियमले सीमाको वारी र पारी दुवैतिरका मानिसलाई अप्ठ्यारोमा पारेको छ।
अन्त्यमा यो पुरै घटनाले एउटा गम्भीर प्रश्न खडा गर्छ। देशको अर्थतन्त्र बलियो बनाउन नियम ल्याउनु त राम्रो कुरा हो, तर जब त्यही नियमले सीमाका दुवैतर्फका हजारौं मानिसको रोजीरोटी नै खोस्छ भने के गर्ने? राष्ट्रिय नीति र आम मानिसको दैनिक गुजारा बीचको सन्तुलन कसरी मिलाउने होला? यो साँच्चै नै सोच्नुपर्ने कुरा हो।